Hi everyone, welcome back to my channel. It's me Sangita Magar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक ठिकै छु। फेरि पनि हजुरहरूमा चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आएको छु। धेरैजनाले माया र साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरूलाई चाहिँ मैले क्रोसेट सम्बन्धी नयाँ नयाँ कुराहरू सिकाउँछु भनेर आएको छु। सो मैले जानेको हरेक कुराहरू हजुरहरूमा चाहिँ सेयर गर्दै आएको छु। यदि भिडियोको कस्तो लागेको छ प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आज पनि मैले हजुरहरूमा अलिकति डिफ्रेन्ट खालको भिडियो चाहिँ लिएर आएको छु। सो त्यसको लागि चाहिँ आज चाहिँ मैले ब्याग चाहिँ हजुरहरूलाई सिकाइराखेको छैन, डिफ्रेन्ट खालको भनेपछि डिफ्रेन्ट नै छ। सो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नु होला। नबुझेको कुराहरू केही छ भने पनि। सो आज चाहिँ मैले हजुरहरूलाई के सिकाउँदैछु भन्दा यो खालको केरिङ चाहिँ सिकाउन लागिरहेको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। यदि मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। सो गाइज, हामीले चाहिँ यस्तो खालको केरिङ बनाउनुको लागि चाहिँ यो चाहिन्छ, अनि यो पनि चाहिन्छ, सियो चाहिन्छ, अनि क्रुस चाहिन्छ, अनि यो चाहिन्छ, अनि यस्तो हामीले मात्रै धागोको टुक्राहरू पनि राखिरहेको हुन्छ, यो चाहिँ हुन्छ। अनि सो म चाहिँ बनाउन थालेको छु येल्लो कलरको। त्यसको लागि चाहिँ यो म 4 प्लाईको धागो चाहिँ युज गरिरहेको हुन्छु म्याजिक फर्स्ट राउन्डको लागि। हामीले चाहिँ यसलाई चाहिँ यसरी क्रस गर्छौँ अगाडि, अनि यहाँदेखि निकाल्छौँ, अनि यसलाई तान्छौँ होइन, अनि 1 2 3 3 घर बढाउँछौँ, अनि यहाँबाट यहाँ लिने, अनि यसरी धागो लिने, अनि यसरी कस्ने। 1 1 2 3 4 5 6 7 8 9 10 11, 11 चेन गराउने अनि यसलाई कस्ने। सो हामी चाहिँ यहाँसँग योसँग स्टिच गरिसकेपछि 12 हुन्छ होइन। फेरि 1 2 3 यसरी 1, फेरि सेम ठाउँबाट नै डबल, दुईचोटिसम्म डबल गर्ने, फेरि 2, फेरि अर्को ठाउँबाट यसबाट फेरि 1, फेरि पनि सेम ठाउँबाट नै, फेरि यही सेम ठाउँबाट नै डबल। यसरी चाहिँ हामी कन्टिन्यू यो प्रत्येक घरमा चाहिँ डबल लिन्छौँ, यसरी चाहिँ डबल लिन्छौँ है। यसरी चाहिँ हामी डबल लिइराखेको छौँ। अनि घरमा चाहिँ हामीले यसरी फेरि यसरी यसो बनाउनको लागि चाहिँ प्रत्येक घरमा चाहिँ हामीले डबल लिन्छौँ।
प्रत्येकचोटि हामी डबल लिँदा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 24 कर हुन्छ। अनि यो 24 करलाई हामीले यसमा एड गर्छौँ र फेरि यसरी कसिदिन्छौँ अनि यहाँ काटिदिन्छौँ होइन। अब यसको हाम्रो चाहिँ काम भयो। अब यो पनि 24 करको छ, यो पनि 24 छ, यो पनि 24 छ। यो दुईवटा चाहिँ बराबर हुनुपर्ने हुन्छ। अनि यसलाई चाहिँ हामीले यहीँबाट यसरी चाहिँ कसिदिन्छौँ, यसरी चाहिँ कसिदिन्छौँ अनि यसलाई यसरी नै राखिदिन्छौँ। अब हामी यसलाई एउटा एउटालाई यसरी बराबर गरेर यसरी चाहिँ अब यसको बिचबाट हामी चाहिँ स्टार्ट गर्छौँ। अब पाला आयो यो बुट्टा गराउने होइन। सँगै बराबर गरेर सँगै फेरि एक, फेरि सेम ठाउँबाट दुई, फेरि यसरी यहाँ दुई, फेरि यसरी चाहिँ डबल गरेर 1 2 3, 1 2 3 4 5 6, 6 लिइसकेपछि अब फेरि हामीले नेक्स्टमा यसरी ल्याउँछौँ अनि यसलाई यहाँ यसरी एड गरिदिन्छौँ होइन। यो भयो कि हाम्रो यो भाग चाहिँ भयो होइन। अब यसलाई 1 2 3, फेरि 3 चेन बढाउने अनि फेरि सेम ठाउँबाट नै एक, फेरि अर्को नेक्स्टबाट 1 2, फेरि अर्को नेक्स्टबाट 2। अब यसलाई हामीले यसमा एड गरिदिन्छौँ होइन, यसरी फेरि यसरी चाहिँ एड गरिदिन्छौँ। अब बाँकी रह्यो यो हाम्रो यो अघि नै काटेको भागहरू आइरहेछ नि त, यो काटिने यसरी चाहिँ यसलाई चाहिँ भित्र यसरी 1 2 3।
अब हामीले यसमा यत्तिकै राख्दा चाहिँ अलिकता पातलो जस्तो देखिन्छ। अलिकति मोटो बनाउनको लागि हामीले बाँकी राखेको धागोको टुक्रालाई चाहिँ म राख्छु। यसलाई पनि काम लाग्छ, यो पनि हामीले चाहिँ फाल्नु हुँदैन। यदि हजुरहरूसँग धागोको सानो सानो टुक्राहरू छ भने पनि। यसरी यसरी धागोको टुक्रा गराएर एक, दुई, तिन। यसरी तिन लिइसकेपछि अनि ठ्याक्क फेरि हाम्रो यहाँ यसरी यहाँबाट यसरी एड गरिदिन्छौँ होइन हामीले। अब हजुरहरूले यसबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यदि हजुरहरूलाई लङ बनाउनु मन छ भने पनि हुन्छ, लङ गराउँदा पनि हुन्छ, नत्र भए यदि हजुरहरूलाई यतिको सर्ट गराउनु मन छ भने यसरी यसमा अब हामीलाई यो किरिङको यो प्वालमा चाहिँ हामीले यसरी छिराउँछौँ क्या। यसरी छिराउँछौँ। सो यसलाई चाहिँ हामीले यसरी म चाहिँ फुकाइदिन्छु है, किनभने मलाई चाहिँ एकदमै मैले चाहिँ सर्ट बनाइरहेको हुन्छु, छोटो चाहिँ गराइरहेको हुन्छु, त्यही भएर चाहिँ मैले कति घर 1, 2, 3, 4 घरको मात्र राख्छु है। यो 4 घरलाई राखेर अनि फेरि हामीले यहाँ अर्को नेक्स्ट ठाउँमा यसरी फेरि यसमा नै यसरी एड गरिदिन्छौँ अनि यहाँ आएर दिन्छु। यसरी गरायो भने हाम्रो किरिङ यस्तो खालको चाहिँ हुन्छ। अनि बाँकी रह्यो यो होइन, यसको लागि चाहिँ हामीले राख्छौँ। अनि यसरी चाहिँ हजुरहरूले बनाउन सक्नुहुनेछ।